के छ अनि दाइ ठिक छ नि?
ल के छ? ठिक छ भाइहरू, के छ भाइ? ठिक छ, एकदम ठिक छ भाइ।
यो दाइको आइडीमा सब्सक्राइब, यो दाइको आइडीमा सब्सक्राइब गरिदिनु गाइजहरू।
ल तिमीहरूलाई मेरो आइडी थाहा छ कि छैन?
हजुर,
तिमीहरूलाई मेरो आइडी थाहा छ कि छैन?
मिस्टर सञ्जय थाहा छ।
थाहा छ? आमा ल हेरिरहेको रहेछ भाइहरू। ल के गरिदिनु रे?
हजुर, सब्सक्राइब।
के गरिदिनु रे आइडीलाई? सब्सक्राइब गरिदिने हो नि त। ल बाई बाई।
Bye bye.
ल बाई केटा हो, बाई। सो केटा हो, यहाँ चाहिँ भ्लग आइसक्यो है, लास्टै प्याक रहेछ यार। Hello, Har Har Mahadev and good morning है। अनि मेरो भ्लग चाहिँ ओपनिङ भइसक्यो अहिलेदेखि नै। म चाहिँ अहिले डेनिस गुरागाईको घरमा छु होइन। हिजो चाहिँ यतै बसेँ म, धेरै रात पऱ्यो त्यही भएर जान पाइनँ उता भाइकोतिर। अनि यस्तो यहाँदेखि चाहिँ यस्तो दामी सिन देखिरहेको छ। यो चाहिँ इटहरीको हलगडादेखि अलिक तल यस्तो दामी छ होइन। यसको घर पनि दामी छ नि त फेरि। अनि यसको घरमा चाहिँ फेरि यस्तो फ्लावरहरू छ। यो उयो होइन है, ड्रागन फ्रुट। ड्रागन फ्रुट छैन अनि
छैन हौ।
खाइसकेको। त्यही त, कसरी पो फल्छ यो? यो यहाँनिर फलेको थियो हो यस्तोमा? ए भनेपछि यस्तो साइड साइडमा फल्दो रहेछ है। सो यो चाहिँ ड्रागन फ्रुट्स होइन। ड्रागन फ्रुट्सको हाँगा यो के हो? यो पनि हो। यो त उयो के अरे एलोभेरा होइन त हो।
होइन, यी त उयो एलोभेरा।
यहाँ तुलसीहरू पनि छ यसकोमा। एकदम मेरो त घरको फ्रन्टमै हुन्छ तुलसी चाहिँ हाम्रो घरमा पनि। अनि यहाँनिर फ्लावरहरू छ दामी होइन। यहाँ पनि रहेछ नि त फ्लावरहरू छेउछेउमा, यहाँ पनि छ। सो मेरो पनि एउटा ड्रिम चाहिँ खतरा ड्रिम छ होइन। अब एउटा घर चाहिँ दामी बनाउने ड्रिम छ है होइन। अब त्यो ड्रिम चाहिँ कहिले सक्सेसफुल हुन्छ I don't know, तर दामी ड्रिम छ है। अनि अब चाहिँ हामी खाना खान जान लागेको। खाना खाएर मेरो भ्लग चाहिँ अहिलेदेखि नै अब ओपन त भइसक्यो। अनि यसलाई पनि देखाइदिउँ न एकचोटि। सो हिजोदेखि नै अलिअलि ह्यान्डसम ह्यान्डसम देखिरहेको छु। यो मसँगै हिँडेर होला। मसँग हिँडेपछि प्रायः जो पनि मान्छे ह्यान्डसमै हुन्छ क्या। यो नि अलिकति धेरै नै ह्यान्डसम भइरहेछ।
नजिक नलिउँ
त्यही हो, अब चाहिँ हामी खाना खान जान लागेको, तल जान्छौँ। सो it's lunch time है गाइज है। सो म चाहिँ अब खाना खाँदैछु। यहाँ दाल छ टक्क, तरकारीहरू दामी मिठो छ। अन्त यसले पनि हानिरहेछ।
पुरा।
सो हिजो चाहिँ मैले राति देखाएको थिएँ है इटहरी चोक। आज चाहिँ अब दिउँसो हेर्नु यस्तो छ है इटहरी चोक चाहिँ। त्यहाँनिर गोर्खा डिपार्टमेन्ट भयो। अनि यहाँ टक्क यसरी आएर यहाँ चोक छ। अहिले चाहिँ अलिकति दिउँसो हेर्दाखेरि चाहिँ रमाइलै छ है, राम्रै छ। राति चाहिँ हल्का क्लियर देखेको थिएन, दामी छ नि है। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि धुलो चाहिँ फेरि लास्टै छ है, यति धेरै उठ्छ। किन भन्दाखेरि अब यो यताको बाटोहरू त अब यो चोकतिरको त ठिकै छ, धुलो खासै छैन कि। यहाँभन्दा अब अलिकति अगाडि जानुपर्छ। यस्तो बिचमा मात्रै रोड छ क्या, यस्तो छेउमा रोडै छैन। अनि मान्छेहरू हिँड्ने बाटो अब के अरे पिच नभएपछि कस्तो हुन्छ त, साइकलहरू कुदाउने बाटो पिच नभएपछि लास्टै धुलो उठ्छ नि त। हो यो बिचमा छ रोड, यता फेरि धुलो, यता फेरि छैन केही पनि। हो यस्तो छ। अनि लास्टै धुलो उठ्छ, यस्तो धुलै धुलो हुन्छ नि, टेन्सन यो यस्तो छ। त्यही भएर यो चाहिँ राम्रो भएन नि त। अब बाटो यत्रो ठुलो छ होइन, अनि यत्रो वाइड छ, उता पनि लेन छ, यता पनि लेन छ, वाइड छ होइन। तर हो यतिको वाइड भएपछि त होइन, अब चारैतिर पिच गरेको भए त राम्रो बेस्ट हुन्छ नि त होइन, सबैतिर गरेको भए त। हो एउटा गुनासो चाहिँ त्यही हो है, अन्त के होइन, ठिकै छ, ओके। अहिले चाहिँ म ठ्याक्कै बुढी खोला पुलमा छु केटा हो, यही हो यहाँनिरको यो दृश्य चाहिँ दामी छ होइन। दामी त के भन्नु, मान्छेहरू यहाँ जलाइरहेको हुन्छन्, दिनमा कतिजना जलाउँछ थाहा छैन, I don't know होइन। तर मान्छेहरू प्रायः जसो भइरहेको हुन्छ यहाँ। तर यहाँनिरको अलिकति सिन चाहिँ राम्रो छ है। उता भित्रभित्र छिर्न पाइनँ किनभने हतार छ होइन, त्यही भएर सिन चाहिँ दामी छ यहाँको। ल ल भाइ, अब फेरि भेटौँ ल है त। ल यार,
कहाँ हो तिम्रो भाइको चाहिँ?
यहाँदेखि हल्का यता हो।
अँ ल ल बाई।
ल है, ल बाई बाई। यो केटोले मलाई छुटिसक्यो है, म चाहिँ यहाँबाट रुम जान्छु भाइको। अनि त्यही हो, रुम गएर एकछिन बस्छु, सामानहरू मिलाउँछु, त्यसपछि फाडी हानिदिने हो है त। म चाहिँ यहाँ रुम आइसकेको छु होइन। म रुम आएको, भाइको चाहिँ अब छुट्टी नै भएको रहेन रहेछ, कलेजमा रहेछ होइन। अब एक घन्टापछि आउँछु भन्दैछ, मलाई टेन्सन फेरि एक घन्टा होइन, अब के गरेर बस्नु है। छ्या, दिमाग खराब भयो। अब फेरि के गरौँ होला त गाइज, के गरौँ होला? गर्नु चाहिँ के हो मैले क्या, अब एक घन्टा चाहिँ के गर्नु? अघि फोन गर्नुपर्ने रहेछ यार, फोन सोन केही गरिएन होइन, अब टेन्सन भयो। अब के गफ हानौँ त अब मैले, के गफ हानौँ? गफ पनि केही छैन, हान्ने चाहिँ के हो मैले त अब केही छैन। अब एकछिन म यताउता हल्लिन्छु होइन, अनि हेरौँ के हुन्छ। अब एक घन्टाभित्र चाहिँ एक घन्टा चाहिँ के गरौँ भनेर सोचिरहेको थिएँ मैले चाहिँ होइन। अनि त्यसपछि के याद आयो भन्दाखेरि हिजोको त मेरो भ्लग त एडिट मात्रै गरेको छ नि त, त्यसको थम्बनेलहरू केही बनाएको छैन। थम्बनेल बनाउनु पऱ्यो, त्यसपछि एक्सपोर्ट गर्नु पऱ्यो, एक्सपोर्ट पनि गरेको छैन। त्यही भएर अब त्यही गर्छु है त गाइस है। ल सो केटा अब यहाँ चाहिँ भ्लग आइसक्यो है। भ्लग आइसक्यो भन्दा नि यो भ्लग त अस्ति अपलोड भइसकेको, यदि हेर्नु भएको छैन यो गएर हेरिदिनु होला होइन। भ्लग चलिरहेको छ। अनि म चाहिँ यहाँ रुममा आइसकेको छु, किनभने भाइ आइसक्यो नि त, म रुममा छु। अनि यहाँ अब फेरि अर्को लट खाना खान लागेको। अब यो खाना खाएर चाहिँ म सिधै रुमतिर जान्छु। अब 2-3 पनि बज्न लागिसक्यो। यो खाना हान्ने हो, त्यसपछि म फाडी हानिदिइहाल्ने हो। अब कत्रो कत्रो खाना पस्केको त मलाई है, म धेरै हो नि त यो। सो अब यो हान्ने, यो हान्दा चाहिँ गइहाल्ने। फेरि कस्तो भाते रहेछ यो त, भात मात्रै खान्छ भन्नु होला, म भाते नै हो। ल बाई। सो अब चाहिँ म निस्केको है त गाइज होइन, म निस्किसकेँ। यसले मलाई पुऱ्याउनु जाँदैछ यसले होइन। अनि गाडी चाहिँ अब आउँदैछ अरे, कता आउँदैछ थाहा छैन। यहाँ एकछिन वेट गर्छु म, गाडी आइसकेपछि चाहिँ हिँडिहाल्ने, फाडी हानिदिइहाल्ने, त्यसपछि घरमा है त सिधै एकैचोटि है। के छ भाइ, सन्चै छौ? हजुर माइक होइन नि भाइ यार, यो माइक जस्तै हो तर माइक चाहिँ होइन।
माइक होइन है,
ल के छ, ठिक छ भाइहरू, के छ भाइ?
के छ अनि? दाइ ठिक छ नि?
ठिक छ, एकदम ठिक छ भाइ।
यो दाइको आइडीमा सब्सक्राइब, यो दाइको आइडीमा सब्सक्राइब गरिदिनु दाइ पनि।
ल तिमीहरूलाई मेरो आइडी थाहा छ कि छैन?
हजुर
तिमीहरूलाई मेरो आइडी थाहा छ कि छैन?
मिस्टर सन्जय थाहा छ।
थाहा छ? आमा ल हेरिरहेको छ भाइहरू। ल के गरिदिनु रे, के गरिदिनु रे आइडीलाई?
हजुर सब्सक्राइब।
सब्सक्राइब गरिदिनु होइन त।
अँ Bye bye.
ल बाई बाई। ल बाई केटा हो, बाई। म तिम्रो ल बाई। ल प्याक रहेछ त, लास्टै प्याक रहेछ यार। के छ तिम्रो? अब उभिएरै पुग्नुपर्छ जस्तो छ केटा हो होइन। सो म चाहिँ भर्खर आइपुगेँ होइन, म चाहिँ अहिले ठ्याक्कै रामपुरमा छु। अनि गाडीमा चाहिँ म फेरि निदाइहाल्छु क्या चढेपछि। अनि अहिले चाहिँ भर्खर रामपुर छु, रात परिसक्यो। अब यी फ्ल्यास लाइट बाल्नु परिरहेछ होइन। अब यहाँनिर मैले केही गाडीहरू पनि केही भेटाइनँ क्या। अब चाहिँ म यहाँबाट हिँड्दै जाँदैछु पैदल यात्री। अनि अब घर पुगेर है त एकैचोटि के गर्ने, यताउता कहीँबाट गाडी आयो भने चाहिँ चढेर जाउँला होइन भने त पैदलै जानु पर्ला जस्तो छ है। ल सो फाइनली म चाहिँ घर आइपुगेँ होइन। 3 किलोमिटर हिँडेर अहिले घरमा छु म। अनि अब चाहिँ भ्लग क्लोजिङ गरिदिनु पऱ्यो भनेर ठक्क यहाँ बत्तीको फ्रन्टमा छु होइन, लाइटको ठिक्क अगाडि छु। अलिकति अनुहार राम्रो आओस् भनेर, अलिकति ह्यान्डसम देखौँ त अलिकति ह्यान्डसम देखौँ भनेर होइन त। अब यसो हेर्छन् होला नि त मान्छेहरूले। अनि okay, thank you so much for watching everyone. अनि सधैँ मेरो भ्लग यसरी नै हेर्दै गर्नु होला, अनि माया दिनु होला, त्यही त सब्सक्राइब गरिदिनु होला। त्यति हो। ल bye, see you on the next vlog.